नाटक गरिरहेको छ। कतै महाराजको सम्मान गर्नुपर्छ भनेर तपस्याको नाटक त गरिरहेको छैन यसले। मुनिवर, यो ढोङ्गी ढोङ गरेर बसिरहेको छ यहाँ। यो देशको अन्न पानी खाएर बसिरहेको छ। मेरो सेवा गर। अझै सुनिन छैन तैँले। यो पक्कै पनि ढोङ्गी हो। यसलाई त दण्ड दिनै पर्छ। सही दण्ड, सही दण्ड। तँलाई के दण्ड दिउँ? महाराजको सम्मान नगर्ने यसले आज जसको राज्यमा बसेको छ, त्यसैको सम्मान छैन आज। मेरो कुटीमा भोक लाग्यो, प्यास लाग्यो भनेर म कति चिच्याइरहेको छु। तँ भने तपस्याको नाटक गरिरहेको छ ढोङ्गी। तँलाई मैले जानेको छु, तँलाई के दण्ड दिनुपर्छ मलाई थाहा छ।
ध्यान गरिरहेको बेलामा सर्पको माला लगाएर राखेको छ। के भन्दैछु यस्तो? पिताश्री, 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 पिताश्री। आज जसले पनि मेरो पिताश्रीलाई यस्तो अपमान गरेको छ, उसलाई आजको 7 दिनभित्रमा पक्षघातबाट मृत्यु होस्। पिताश्री, पिताश्री, पिताश्री।
बाबु, किन यसरी रोइरहेका छौ बाबु? बालानां रोदनं बलम्। बाबु, यसरी आफ्नो बल रोएर व्यर्थमा किन खेर फाल्दैछौ बाबु?
होइन पिताश्री, हजुर तपस्यामा लीन भएको बेलामा कोही दुष्ट आएर हजुरलाई मरेको सर्पको माला लगाएर गएछ पिताश्री।
बाबु, मैले आखिर मरेको न हो बाबु, मरेको सर्पले के नै गर्थ्यो र बाबु? छोडिदेऊ, ती व्यर्थका कुराको पछाडि नलाग बाबु।
पिताश्री, मैले हजुरको त्यो अपमान सहन नसकेर जसले पनि हजुरलाई त्यो माला लगाइदिएको थियो, उसलाई 7 दिनभित्रमा पक्षघातबाट मृत्यु होस् भनेर श्राप दिइसकेँ पिताश्री।
अरे राम राम, यो के गर्यौ बाबु तिमीले? यसरी यसरी आवेशमा आएर तिमीले श्राप दिइहाल्नु हुँदैन थियो बाबु। हेर, तिमीले दिएको श्राप अवश्य पनि लाग्छ बाबु। तिमी ब्राह्मण पुत्र हौ, तिमीले श्राप दिनुभन्दा पूर्व ख्याल गर्नु पर्थ्यो बाबु।
मलाई माफ गरिदिनुहोस् पिताश्री।
तर बाबु, तिमीलाई कसलाई श्राप दियौ म एकपटक ध्यान दृष्टिले हेर्छु।
अवश्य पिताश्री।
ओहो बाबु।
आज्ञा पिताश्री।
भुल गर्यौ बाबु तिमीले।
कस्तो भुल?
तिमी जुन राज्यमा बसिरहेका छौ उही राजालाई आज श्राप दिन पुग्यौ बाबु तिमी।
पिताश्री।
र तिमीले त हाम्रै राज्यका राजा चक्रवर्ती सम्राट राजा परीक्षितलाई श्राप दिएका छौ बाबु।
पिताश्री, महाराज परीक्षित त ऋषि मुनिहरूको सम्मान गर्नुहुन्थ्यो, धर्मको रक्षा गर्नुहुन्थ्यो, तर उहाँले आज यस्तो व्यवहार किन पिताश्री?
हो बाबु, राजा परीक्षित यस्ता व्यक्ति होइनन्।